ओके, हाम्रो रविन्द्र ढाँटको कुरा गरौँ है अब।
वाउ, हाम्रो अहिले hot cake Rabindra Dhant bro, so so happy.
कस्तो लाग्यो MFN 17को winner?
Mix martial art भन्नुभयो होइन?
एमएमए को फाइटर हो।
त्यो त मैले अलिअलि हल्का बुझेअनुसार चाहिँ एकदम दुःख गरेर इन्डियामा एउटा साधारण काम गरेर अनि आफूलाई ट्रेनिङ गराएर, ट्रेन गराएर चाहिँ बझाङ।
बझाङ, बझाङ।
बझाङ, बझाङको हाम्रो ब्रदर, हाम्रो रियल टाइगर भन्न चाहे है। अनि सो ह्याप्पी, हामी नेपाली, सारा नेपाली, विश्वभरिको नेपालीको शान उच्च गरेको छ। Hats off to you, bro.
Okay, एउटा कुरा के छ भने हामीले उहाँहरूकै टिमको स्टोरिजहरू हेरेको होइन?
हजुर।
इभन सिसान बानिया पनि उहाँहरूकै टिमको हो।
ए हजुर।
जस्तो मेन मेन मिडियाजहरूले होइन कभर अप गर्दैन स्टार्टिङमा। अब हाइप पाएपछि त सबले नै कभर गर्ने भइहाल्यो। अनि अर्को पक्षले के पनि भनिरहेछ भने जबसम्म आफूले आफै दुःख गर्दैन तबसम्म त कसले कभर गर्छ र भन्ने कुरा पनि छ। यो दुइटा कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो बलेको आगो ताप्नुभन्दा होइन, जब त्यो आगो बल्दै गर्दा, बलाउँदै गर्दाखेरि हामीले हाम्रो नेपालीले कसैले के गर्दैछ भनेर त्यो सपोर्ट मागिरहेछ भने चाहिँ त्यो बेलामा सपोर्ट दिनु चाहिँ, जब प्यास लाग्दाखेरि पानी पिउनु पो रियल पानीको स्वाद हुन्छ त। त्यो अब खोलै बगेपछि त जति पानी पिए नि भयो नि होइन। त्यो चाहिँ भनेको उहाँको जुन लेभलको फाइट अब यसरी गर्दै हुनुहुन्छ, यस्तो गर्दैछ भनेर नेपाली I think मिडियाहरूलाई त भन्नुभएको थियो होला कतिले होइन, सिसन बानियाजीले पनि भन्नुभयो होला कि अब को को छ उहाँको टिममा।
मिडिया।
त्यति बेलामा चाहिँ अझै सपोर्ट गर्नेहरूलाई चाहिँ एकदमै सम्मान छ होइन। त्यसपछिको पनि होइन, अब मतलब अफकोर्स अब विनर भएपछि अफकोर्स एउटा सबैले भन्नै पर्छ कि they don't have choice, they don't have choice left, किनभने अब जुन मेन हट केक हुनुहुन्छ अहिलेको होइन, एकदम जल्दो बल्दो हाम्रो नेपाली ब्रदर रविन्द्र ढाँट भाइ, उहाँले नेपालको शान यति उच्च गरिदिनु भएको छ कि यो MFN।
MFN 17, yeah.
हजुर, एमएफएनको जुन यो Fight पछिको जुन च्याम्पियनसिप जित्नुभयो, एकदमै सो प्राउड अफ हिम।
Champion.
र इभन अब त्यो हुन्छ नि, त्यो हाम्रो मणिपुरको अर्को उहाँको डिफेन्डर
चिङ्गन के, चङ्गेन करेन।
फाइटर, उहाँसँग फाइट खेल्नु भएको, उहाँप्रति पनि एउटा अलिकति माया पनि लाग्यो है।
पछि त्यो मिमहरू आउँदा।
मिमहरू आउँदाखेरि, धेरै मिम बन्दाखेरि बिचरा खै कुनको खाना खाइरहेको, हातले खाना खाँदो रहेछ नि त उहाँहरू पनि, हामी नेपाली जस्तै हातमै भातको सिताहरू यहीँ थियो होइन। अब उसलाई के सोध्यो अनि त्यही त हो नि, एउटा स्पिरिटमा हुन्छ नि त। म सक्छु चाहिन्छ कि मान्छेले होइन?
चाहिन्छ त्यो एउटा त्यो चाहिन्छ। ढाल्न त पऱ्यो नि शब्दले पनि।
हो नि। कतिले कतिले अब उहाँलाई पनि त्यसरी उ नगरौँ होइन, मलाई त्यो माया पनि लागेको थियो।
पछि चाहिँ माया पनि लाग्यो।
तर पछि अरूहरूले पनि पोजिटिभ वेमा पनि लेख्नु भएको थियो।
अहिले पोजिटिभ छ सबैजना ऊप्रति, कोरेनप्रति, किनभने
ऊ पनि बिचरा दुःख गरेर आएको केटा रहेछ नि त।
ऊ लेबरै काम गरेर आएको मान्छे।
त्यही भएर हामी अब डिफ्रेन्ट कन्ट्रीको भए पनि जुन दुःख गरेर आएको एउटा हामी ग्लोबल ह्युमन हुनु हो कि हामी पहिला होइन, एउटा ह्युम्यानिटी भन्ने चिज हुनु पऱ्यो कि हामी मनमा हुनु पऱ्यो कि ह्युम्यानिटी। अफकोर्स अब सम्मान छ, आफ्नो भाइले, हाम्रो नेपाली भाइले यत्रो गरेको छ, त्यसमा त गर्व छ नै, तर अरूप्रति पनि सहिष्णुता, एउटा कम्प्यासन राख्नुपर्छ। कम्प्यासनेट हुनु एकदम जरुरी छ।
रविन्द्रले पनि भन्यो, किनभने यो त गेमको एउटा फर्मेट हो। स्टार्टिङमा अब झन् फाइटिङ स्पिरिट बोल्छ नि त, अपोनेन्टलाई त्यो मेन्टली डाउन गर्नु खोज्या हो। तर we have a respect
यस्तो रिङमा अर्कै छ, बाहिर त हामी सबै दाजुभाइ नै हो भनेर भनेको छ नि त होइन। सो ठिक छ, I'm so happy and may he do अझै लट बेटर, UFC champion होस् हाम्रो भाइ होइन समडे। तर त्यो भन्दैमा फेरि आफ्नो हेल्थको पनि केयर गर्नु पर्यो। उसलाई जबरजस्ती एउटा भन्छ नि फेरि यस्तो के, बाउआमाले मेरो बच्चालाई चाहिँ फर्स्ट हुनुपर्छ भनेर जुन खालको कम्पेल गरेको जस्तो नहोस्, उहाँले सकेको गर्नुहोस्, आफ्नो हेल्थ पहिला आउँछ भाइ होइन। रविन्द्र भाइलाई त्यही भन्न चाहन्छु, आफ्नो हेल्थलाई केयर गर्नु, आफूले सकेको गर्नु, we are proud of you, अझै राम्रो गर्नु, खुसी हुनु, जिन्दगी खुसी भएर बाँच्नु। आफ्नो एउटा हामी नेपाली, सम्पूर्ण नेपाली भाषी, नेपाली जातिको त माया छँदैछ, तर आफू खुसी हुनु र जबरजस्तीले तपाईँलाई त्यो केही कुरा पनि नहोस्।
तपाईँको हेल्थ चाहिँ पहिला इम्पोर्टेन्ट हो। यो life one, it's one life, it's very important. आफूले कसरी खेल्ने, कसरी गर्ने, त्यो कुरा चाहिँ मलाई चाहिँ फ्रेङ्कली स्पिकिङ मलाई यो हुन्छ नि मार्सल आर्ट, यो किक बक्सिङहरू जुन खालकोहरू हुन्छ नि, मलाई एकदमै डर लाग्छ साँच्चै। म फाइट्सहरू हेर्दिनँ। मैले फ्रेङ्कली स्पिकिङ म यहीँबाट भाइलाई बधाई दिन चाहन्छु। यदि तपाईँले यो क्लिप हेर्नुभयो भने रविन्द्र ढन्ट भाइलाई, we are so proud of you, hats off, अघि नै भनिसकेँ। म चाहिँ फाइट्सहरू म हेर्दिनँ खास भन्यो भने, मलाई एकदम डर लाग्छ, किन बच्चा बेलामा मैले हेरेँ, मलाई त्यो एकदमै त्यो म सक्दिनँ कि त्यो हो गेम हो त, गेमको स्पिरिट, तर मलाई मान्छेले भन्छ कि यो छुच्ची घमण्डी यो फाइटर होला, यसले त मान्छे कुट्छ होला भन्छ।
अनि कसै कसैलाई हुन्छ त्यस्तो, ब्लडदेखि डर लाग्छ नि त।
मैले जिन्दगीमा अहिलेसम्म कसैलाई हात हालेको छैन हजुर, है, कसैले हालेको पनि छैन र कसैले मलाई हालेको पनि छैन। हात हाल्यो भने फेरि त्यो चाहिँ अलिकति त्यहाँपछि चाहिँ होइन, त्यसपछि चाहिँ सोच्न सकिन्छ, तर त्यस्तो कहिले दिन नआओस्।
त्यो चाहिँ बस्दैन फेरि।
र मलाई चाहिँ डर लाग्छ फ्रेङ्कली स्पिकिङ दाइ, यो फाइट्सहरू हेर्न एकदम डर लाग्छ। यहीँबाट भाइलाई एकदमै शुभकामना।
Okay, you are into wrestling also होइन?
हजुर।
कति 3, 4, 5 वर्ष, 6 वर्ष जस्तै भयो?
प्रोफेसनल रेस्लिङ भनेको चाहिँ मेरो पहिल्यैदेखिको मेरो एउटा प्यासन हो।
खेल्ने होइन होला कि?
डोमेस्टिक म्याचेसहरूमा like I competed, but म स्टिल आफूलाई एउटा प्रोफेसनल रेस्लर भनेर चाहिँ म आफूलाई ट्यागलाइन दिँदैन, स्टिल म आफूलाई योग्य मान्दिनँ त्यसरी।
म्यानेजमेन्ट टिममा चाहिँ छौँ त्यसरी बुझौँ।
As a commentator, as a host, yeah management टिममा पनि as a commentator, as a host, अनि म्युजिक उहाँहरू त्यो उसमा अब आफ्नो म्युजिकहरू प्रोभाइड गर्ने कामहरू मैले गरेको छु।
ओके, how do you see अहिले रेस्लिङ सिन त राम्रो पहिला पनि थियो होइन नेपालमा, होइन?
हजुर
इन्टरनेसनली चाहिँ झनै इन्टरनेसनल कुरा त धेरै फलो गर्छ नेपालमा, तर अहिले आएर फेरि अहिले धेरै फाइटर्सहरूको चाहिँ राम्रो भइरहेछ क्या।
हजुर, एकदम एकदम।
How do you see अहिलेको यो सिन, रेस्लिङ सिन होस्, एमएमए सिन होस्, या कुनै फाइटरको राम्रो जुन प्रगति भइरहेछ, त्यो सिनलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले?
Special thanks goes out to Mister Rabindra Dhant होइन, गएर त्यस्तो हाम्रो म्याट्रिक्स के लाइक फाइटिङ लिगमा गएर त्यसरी हुन्छ नि लाइक ग्लोबल हुन्छ नि सक्सेस लिएर हुन्छ नि आफ्नो त्यो लाइक देश फर्किनु भयो हुन्छ नि, गएर फाइट गरेर फर्किनु भयो। We have to give a huge huge हुन्छ रेस्पेक्ट त्यो कुराको लागि हुन्छ नि। उहाँको कोचहरू पनि दिविज पिआरलाईदेखि लिएर हाम्रो सिसन बानिया दाईदेखि लिएर हुन्छ नि, लाइक सबै उहाँको ब्याकग्राउन्ड टिम सबैलाई हामीले लाइक ठुलो सपोर्ट गर्नुपर्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ कस्तो आजको दिनमा के भएको छ भन्दाखेरि नेपालमा फाइटिङ सिनारियो पनि अब बिस्तारै माथि आउन थालेको छ क्या। लाइक the kick बक्सरदेखि लिएर एमएमएहरूदेखि लिएर सबैजना हुन्छ नि, पहिला जो जो लाइक अन्डर रेटेड भएर बस्नु भएको थियो, जो जसले चाहिँ एउटा रेकग्निसन पाउनु भएको थिएन, त्यो फाइटरहरूले त्यो उहाँहरूले हुन्छ नि आफ्नो लाइक एउटा रेकग्निसन पाउनु थालेको छ बिस्तारै।
हो
हाम्रो जस्तो अविरल घिमिरे है, हाम्रो K1 फाइटमा कम्पिट गर्ने, even Rabindra Dhant participated in the One Championship.
या
One Championship भनेको एसियाको UFC हो लिटरली के। UFC पछि सेकेन्ड लाइक बिग प्रमोसन होला त्यो वर्ल्ड वाइड पनि है। त्यहाँ गएर पर्फर्म, त्यहाँ गएर हुन्छ नि कम्पिट गरेर आउनु भनेको नै ठुलो कुरा हो क्या। So like we gotta give the huge shout out कि त्यो कुरा मलाई थाहा थिएन अगाडि होइन, पछि मैले पछि थाहा पाएको त्यो कुरा। But come on, that's a huge हुन्छ नि लाइक सक्सेस। अब जस्ट उहाँले अस्ति हाम्रो इन्डियाको फाइटरसँग हुन्छ नि त्यसरी जितेर हुन्छ नि या भिक्टोरियस भएर आउनु भएको, त्यहाँदेखि चाहिँ धेरै फाइटरहरूले हुन्छ नि बिस्तारै अब एक्सपोजर पाउनु थालेको छ।
चुङराम करणलाई
अब नेपालमा पनि mix martial art scenario plus combat, mix martial art मात्र नभनौँ, कम्ब्याट स्पोर्ट्स सिनारीमा हुन्छ नि पहिलादेखि कतिजनाले गर्न खोज्नु भएको थियो, जस्तै हाम्रो म्याक्स बस्नेत थाहा छ हजुरलाई, मनोहर बस्नेत उहाँको रियल नाम है।
म्याक्स म्याक्सको पनि त मैले पहिला लिएको थिएँ इन्टरभ्यू।
हजुर हजुर, बक्सर है उहाँ है।
या म्याक्स
सो उहाँले पनि ट्राई गरि नै राख्नु भएको थियो होइन हाम्रो कम्ब्याट स्पोर्ट्समा। जस्तै अब हाम्रो भरत विश्वाल उर्फ हिमालयन टाइगर, उहाँले नेपालमा प्रोफेसनल रेस्लिङ लाइक उ गरिदिनु भयो, इन्ट्रोड्युस गरिदिनु भयो होइन। अनि धेरै धेरै like combat sports
अहिले Abiral is doing good, उहाँ पनि आउनु भएको थियो पडकास्टमा।
या अविरल घिमिरे, हाम्रो अविरल घिमिरेले उहाँले K1 फाइटमा गएर, K1 fight भनेको नि यहाँ ठुलो लिग हो नि यार किक बक्सिङको।
अब फेरि सेप्टेम्बर 7मा आउँदैछ, is fighting.
Wow man, like see international लेभलमा त गइरहेको रहेछ नि त फाइटिङमा।
Yeah
सो कस्तो भन्दाखेरि फाइटर्सहरूलाई चाहिँ हामीले के कुरामा मान्नुपर्छ भन्दाखेरि यो कम्ब्याट स्पोर्ट्स भनेको एकदमै हार्ड हुन्छ नि, एकदमै हार्ड एउटा ऊ हो कि एउटा लिग हो क्या, मेहनत सबै कुरामा चाहिन्छ होइन। तर कम्ब्याट स्पोर्ट्स एउटा टु बी अ फाइटर होइन, it takes one heck of effort है। एउटा कस्तो पनि मैले पनि बक्सिङ सिकेको छु है, हाम्रो like with some of the हाम्रो पहिलाको एसियन गेम्सको लाइक गोल्ड मेडलिस्ट अनि हाम्रो सिल्भर मेडलिस्टहरूसँग हाम्रो रामचन्द्र थापा मगर अनि हाम्रो सुवर्ण सापकोटा उहाँहरू भनेको चाहिँ एसियन गेम्सको गोल्ड मेडलिस्टहरू हो, गोल्ड मेडलिस्ट अनि सिल्भर मेडलिस्टहरू उहाँहरू रेस्पेक्टिभली है। सो उहाँहरूसँग मैले बक्सिङहरू सिकेको थिएँ मैले आफ्नो पालामा। सो कसै मलाई थाहा छ कि कति गाह्रो छ, मैले कन्सिस्टेन्ट पनि हुन सकेन कि म हुन्छ नि बक्सिङमा। त्यस्तो लाइक गएँ, वर्ष दिन जति गएँ होइन, अलिकति अलिक बेसी गएँ, तर पछि कस्तो नि back to the music scenario हुन्छ नि, अब आफ्नो चिलिङ चिल हुन्छ नि, आफ्नो एउटा चिल टाइपको लाइफमा फेरि फर्क्यो।
त्यस्तो भयो नि।
सो कस्तो भन्दाखेरि कन्सिस्टेन्ट हुनै गाह्रो छ फर्स्ट अफ अल हुन्छ नि। त्यो भनेको डे टु डे लाइफमा एउटा पेन एब्जर्ब गर्नु हो होइन, अनि आफूलाई स्ट्रङ्गर बनाउनु हो, आफ्नो अपोनेन्टको अगाडि टिक्न सक्नु हो हुन्छ नि। त्यो र फाइटर बन्न त्यतिको गाह्रो छ क्या। So we gotta give the huge kudos to the fighters होइन, हो like they are representing our nation क्या।
Right.
उहाँहरूलाई चाहिँ हामीले धेरै नै लाइक ऊ दिनुपर्छ क्या, कुडोस दिनुपर्छ।
जस अहिले हरेक फिल्डको फाइटर्सहरूलाई राम्रो एक्सपोजर मिलिरहेको छ आफ्टर यो रविन्द्र ढाँटको सक्सेसपछि भनौँ न, जुन MFN 17 बान्टम वेटमा उहाँले जित हासिल गर्नुभयो, त्यसपछि एभ्रिबडी स्टार्टेड टु सर्च भनौँ न नेपालको फाइटर्सहरू के सिन छ, कसरी ग्रो हुनसक्छ।
हजुर, I think we have to admit that. हजुर, एकदम एकदमै, या हजुर,
So that's a good news.
एकदम
अझै राम्रो होस्, हामी त्यही नै चाहन्छौँ।
हजुर। अनि एउटा सानो कुरा, मेरो एउटा सानो मलाई मन नपर्ने कुरा चाहिँ के भन्दा, combat sports is my love है, तर professional wrestling is my life फेरि है।
Yeah. Okay,
pro wrestling हुन्छ नि, अब यहाँ प्रो रेस्लिङलाई चाहिँ हामी के भन्छ भन्दाखेरि के फेब भन्छ क्या।
fake fake फेक पनि भन्छ नि अलिकति होइन?
फेक भनेको चाहिँ कस्तो एफ वर्ड भन्छ रेस्लिङको वर्ल्डमा चाहिँ यसलाई है। अनि यो भनेको चाहिँ कसरी ओफेन्सिभ हो, लाइक एकदम ओफेन्सिभ वर्ड हो क्या यो।
ए ओके,
जतिको एन वर्ड हुन्छ नि अमेरिकामा, जतिको ओफेन्सिभ छ नि, त्यतिको ओफेन्सिभ हो क्या एफ वर्ड भनेको लाइक रेस्लिङ वर्ल्डमा। किन भन्दाखेरि हो, it is predetermined है, यो मान्छेहरूले पहिल्यै नै लाइक हुन्छ नि स्क्रिप्टेड हुन्छ होइन, it is scripted, it is predetermined, it is staged होइन। स्टिल एउटा रेस्लर बन्नलाई हुन्छ नि ट्रेनिङ, एक्सेसिभ ट्रेनिङ चाहिन्छ। जतिको छ नि कम्ब्याट स्पोर्ट्स एउटा नर्मल एउटा स्टेरियो टाइप कम्ब्याट स्पोर्ट्स एउटा हुन्छ नि फाइटरलाई चाहिन्छ नि, त्यतिको ट्रेनिङ रेस्लरलाई पनि चाहिन्छ क्या। उनीहरूले कसो भने एउटा स्टन्टम्यानको, एउटा एक्टरको हुन्छ नि काम एकैचोटि गरिरहेको हुन्छ क्या, अनि एउटा फाइटरको काम, एउटा एथलिटको काम एकैचोटि गरिरहेको हुन्छ क्या रेस्लरले।
बुझ्यो।
सो रे कस्तो भन्दाखेरि अरूको इन्टरटेनमेन्टको लागि भनेर हुन्छ नि आफ्नो ज्यान दाउमा लाउने काम भनेको रेस्लरको हुन्छ क्या जहिले पनि। अरू स्पोर्ट्सहरूमा के हुन्छ, you have the like right, you have the like 100% हुन्छ नि liberty to like defend yourself है। कसैले के खान्छ एमएमएमा होइन, हामीले डिफेन्ड गर्न पाए, कसैले पन्च हान्छ हामीले लाइक हुन्छ त्यसलाई ट्याकल गर्न पाए, ब्लक गर्न पाए, डज गर्न पाए होइन, what ever, हामीले उल्टो स्ट्राइक पनि गर्न पाए आफ्नो आफ्नो लाइक उसमा आफ्नो दममा है। बट प्रोफेसनल रेस्लिङमा के हुन्छ भन्दाखेरि चाहिँ बुलेट पोइन्टमा लेखाएको छ, ल त्यो स्टिल चेयर टाउकोमा खाएपछि तैँले आफ्नो निधार ब्लेडले काटेर रगत निकाल्नुपर्छ भनेपछि you have to do that.
फुटाउनु
Pro wrestling भनेको त्यस्तो टफ स्पोर्ट हो क्या हुन्छ।
स्क्रिप्टेड हुन्छ, but it's tough.
It is tough and the hazards are real. So like के भन्छु म, life is fake but wrestling is real भन्छु म चाहिँ।
सो जतिले अहिले रेस्लिङ फेक नै छ भन्ने कुरा छ, त्यो रियल चाहिँ हो होइन, मतलब स्क्रिप्टेड हुन्छ, तर जुन इन्सिडेन्टहरू घटेको हुन्छ त्यहाँ त्यो चाहिँ रियल हो।
हजुर हजुर, it is scripted. हजुर, कसरी हेरिदिनु भन्दाखेरि आफ्नो एउटा फेभरेट सिरिज हुन्छ नि, टिभी सिरिज हेरेको छ नि, नेटफ्लिक्स सिरिज हेरेको छ नि, त्यसरी हेर्नुपर्छ रेस्लिङलाई कि हेर्दाखेरि है। तर कस्तो भन्दा त्यहाँ त्यो जब त्यो हामी त्यो इन्टरटेन गरेर आउँछ नि, तर त्यो जो मान्छेले त्यो पर्फर्म गरेर आउँछ नि, उनीहरूले चाहिँ रियल लाइफ हुन्छ नि एउटा फिजिकल ऊ झेलिरहेको हुन्छ क्या, फिजिकल पेन झेलिरहेको हुन्छ।
ओके ओके,
त्यो कुरालाई चाहिँ हामीले एकदमै गर्नुपर्छ। अनि डब्लुडब्लुई जस्तो हुन्छ नि प्रमोसनहरूमा के हुन्छ भन्दाखेरि डे इन डे आउट होइन, एभ्री विक कम्पिट गर्नुपर्छ रेस्लरहरूले गएर है। बक्सिङहरूमा, एमएमएहरूमा I think एक वर्षमा एउटा दुइटा तिनवटा फाइट, डब्लुडब्लुईहरू जस्तो लिगहरूमा हुन्छ नि एउटा प्रोफेसनल रेस्लरले एभ्री विक कतिवटा यस्तो पनि हुन्छ कि हप्तामा दुईवटा तिनवटा म्याचेसहरू खेल्ने त्यस्तो पनि हुन्छ। सो सी रेस्लरहरूको लाइफ भनेको एउटा सोल्जरको लाइफ हुन्छ क्या। अब नेपालमा अनफर्चुनेटली त्यस्तो विधि इन्ट्रोड्युस भइसक्यो, धेरै अगाडि इन्ट्रोड्युस भइसक्यो, तर त्यस्तो विधि फर्स्ट आउन सकेको छैन होइन। तर म चाहिँ के एक्सपेक्ट गर्छु, के होप गर्छु भन्दा अब आउने दिनमा प्रोफेसनल रेस्लिङ पनि त्यही अनुसार माथि आउनेछ।
किन अहिले आइ नै रहेछ। यस्तो पनि हुँदो रहेछ, कति हामीले पहिला पनि एमएमए फाइटर्सहरूको या बक्सर्सहरूको हामीले कति इन्टरभ्युजहरू लिइसकेको छ क्या।
हजुर, सरी, हजुर
त त्यो फेजमा it was के भन्नु ब्याड टाइमिङ भनौँ या त्यो दिन थिएन होला। मैले अघि पनि तपाईँलाई भने नि, जसले पनि ग्राउन्ड लेभलबाट आएर सक्सेस भएको स्टोरिजहरू हेर्न चाहन्छ क्या।
हजुर, या
मैले भने अविरलको मैले पहिल्यै लिइसकेँ, वरुण घले I think ऊ पनि वान च्याम्पियनसिपमा गयो जस्तो लाग्छ, I forgot that.
एक्ज्याक्टली, हजुर, okay,
मैले योहोमा हुँदा लिएको थिएँ। त्योभन्दा म्याक्स बस्ने, त्योभन्दा अगाडि अझै एउटा बक्सिङ मैले बिर्सेँ क्या, त्यो दाइको पनि मैले लिएको थिएँ नेपाल वानमा हुँदा।
हजुर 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 हजुर,
तर सिनेरियो त्यो बेला थिएन क्या।
ओके.
र अहिले कतिले ब्लेम पनि गर्छ नि त, मिडियाले सपोर्ट गरेन, तर हाम्रोमा प्रुफ छ क्या, we supported होइन।
I have seen that with my naked eyes दाइ।
या हामीले धेरै आर्टिस्टको फिल्डमा पनि, ऱ्यापको फिल्डमा पनि, पोलिटिकली पनि, न्यू पोलिटिसियन्सहरूलाई पनि होइन, इभन यो हार्डकोर स्पोर्ट्सहरूलाई पनि, फाइटिङ स्पोर्ट्स सपोर्ट गरिरहेको छ, तर मान्छेले हेरिदिएन।
हेरिदिएन।
त्यही हो डिफरेन्स।
एक्ज्याक्टली हो, एक्ज्याक्टली त्यो होइन, कस्तो भन्छ, जब यहाँ चाहिँ के जो जो जिता वही सिकन्दर भन्ने टाइपको हुन्छ नि, हिन्दीमा एउटा प्रोभर्ब छ नि, त्यो त्यस्तो टाइपको भइदियो क्या। अन्त जो मान्छेले एटेम्प गरिरहेको थियो होइन, गर्न खोजिरहेको थियो, त्यो बेला एक्नोलेजमेन्ट पाएन, त्यसलाई माथि लग्न पनि सकेन मान्छेहरूले, त्यो बेला हेरिदिएन पनि, एक्नोलेजमेन्ट त्यो बेला पाएन। तर कस्तो भन्दा नि, अब लेटर टाइममा आएर बल्ल बल्ल अब हुन्छ हुन त कसरी यो भनेको त एउटा प्रोसेस हो नि त। एकैचोटि बच्चा जन्मिने बित्तिकै त एकैचोटि ठुलो त हुँदैन नि त। त्यो बच्चालाई स्याहार सुसार गरेर होइन, पालेर पोसेर हुन्छ, ठुलो बनाउन कति टाइम लाग्छ? 20 वर्षको बच्चा, 30 वर्षको बच्चामा कति कति, 20 वर्ष मान्छे, 30 वर्ष मान्छे कति कति डिफ्रेन्स हुन्छ, 2 वर्ष बच्चामा कति कति डिफ्रेन्स हुन्छ। त्यो सबै एउटा आफ्नो आमा बाउको पालन पोषणको नतिजा हो नि त त्यो सबै भनेको हो। यही हाम्रो यसमा यही नै भइरहेको थियो कि। अनि आज बल्ल अब हामीले रिजल्टहरू, आउटपुटहरू, आउटकमहरू देख्न थाल्यो बल्ल, हामीले यसको आउटपुटबाट आउटकमहरू देख्न थाल्यो बल्ल। अनि अहिले आएर चाहिँ बल्ल
यस्तो रिजल्ट आउँदाखेरि I think अरू जो मान्छेको प्रपर रिजल्ट आएको छ, राम्रो रिजल्ट आएको छ, उसले पनि सबै मिडियादेखि लिएर जति जनताहरू छ नि, उनीहरूलाई पनि मिसअन्डरस्ट्यान्ड गर्न चाहिँ हुँदैन, किनभने अरू अरू स्पोर्ट्सलाई पनि, अरू फिल्डलाई पनि I think with humbleness respect गरिदिनुपर्छ जस्तो लाग्छ होइन। किनभने जति अहिले बुलेट प्रोले मै हुँ भने पनि या मैले मै हुँ भने पनि मभन्दा अर्को डेफिनेटली राम्रो जन्मिन्छै जन्मिन्छ।
जन्मिन्छ।
होइन, म बुलेट प्रो अहिले यस्तो खतरा हाइट छ, यस्तो ह्यान्डसम छ होइन, जति अहिले घमण्ड गऱ्यो भने के फाइदा छ र? भोलि यो यहाँबाट बाहिर निस्किने बित्तिकै अर्को आफूभन्दा टल र ह्यान्डसम पनि छ नि होइन।
अनडाउटेडली।
घमण्ड नगरेकै राम्रो जस्तो लाग्छ when you get success.
मेरो छेउमा पासाङ दाइलाई राख्दैछ, कुरै सकेन दाइ।
होइन।